नेपालमाथि जे पायो त्यही आरोप लगाउँदै आएका भारतका क्षुद्र पत्रकार भनी चिनिएका अर्णब गोस्वामीको करियरमा धक्का लागेको छ। लिपुलेखको मुद्दालाई लिएर गोस्वामीले केही समय यता नेपाल र नेपालीप्रति नकारात्मक रूपमा समाचारहरू प्रस्तुत गर्दै भ्रम फैलाउने काम गरेका थिए। पहिलादेखि नै उनी क्षुद्र पत्रकारका रूपमा भारतमा चर्चित थिए। उनलाई भारतमा विभिन्न साम्प्रदायिक सद्भावहरू भड्काएको आरोपमा अदालतले स्थानीय प्रहरीलाई मुद्दा चलाउन आदेश दिएको छ। मुस्लिम धर्मावलम्बीको मानहानि र गाली बेइज्जती गरेबापत मुम्बई प्रहरीले मुद्दा दर्ता गर्न लागेकोमा मुद्दा रोकिपाऊँ भनी दायर गरिएको उनको अपिल सर्वोच्च अदालतले खारेज गरिदिएपछि उनको करियरमा एकाएक धक्का लाग्न सुरु भएको छ। नेपाल र नेपालको अस्मितामाथि नै दखल पुग्ने गरी उनले नेपालको अतिक्रमित जमिनलाई चाइनासँग जोडेर अतिक्रमित जमिनको विषयमा भ्रम फैलाउने काम गरेका थिए। यो सँगै भारतमा समेत उनलाई नकारात्मक दृष्टिकोणबाट हेर्न थालिएको थियो। अदालतले उक्त अपिल खारिज गरेसँगै महाराष्ट्र प्रहरीलाई अनुसन्धान अगाडि बढाउन आदेश दिएको छ। पत्रकार गोस्वामीले मुम्बई सहरका लाखौं सुकुम्बासी विरुद्ध टेलिभिजन कार्यक्रम मार्फत बारम्बार प्रयोग गरेको तुच्छ र निकृष्ट भाषालाई लिएर प्रहरीले मुद्दा दर्ता गर्ने तयारी गरेको छ। प्रहरीले आफूलाई समात्ने देखेपछि उनले मुद्दा खारेजीको मागसहित केस चलाउनै पर्ने भए प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई हस्तान्तरण गर्न जिकिर पत्र बोकेर दिल्ली स्थित सर्वोच्च अदालतमा पुगेका थिए। तर सर्वोच्च अदालतले लकडाउनको अवधिमा भिडियो कन्फरेन्स मार्फत गोस्वामीको अपिल खारेज गरिदिएका थिए। यो सँगै उनको करियरमा सबैभन्दा ठूलो धक्का लागेको छ। प्रेस स्वतन्त्रता भनेको जथाभावी बोल्नु र लेख्नु कदापि होइन भन्दै 56 पुस्ते लामो फैसला गर्दै सर्वोच्च अदालतले गोस्वामीको मुद्दा दर्ता गर्न आदेश दिएको थियो। गोस्वामीले केही समय अगाडि भारतीय राष्ट्रिय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धी विरुद्ध पनि लगातार प्रहार गरेका थिए। उनको यो लगातार सामूहिक र विभिन्न नरसंहारका विषयहरूमा मुछिएको प्रमाण भन्दै सोनियालाई मुछेका थिए। रिपब्लिक टेलिभिजनमा कार्यरत उनी सो टेलिभिजनका मालिक र प्रधान सम्पादक समेत हुन्। त्यसैले उनले काङ्ग्रेसाई र मुस्लिमहरू विरुद्ध कटाक्ष गर्दै आइरहेका थिए। उनले महाराष्ट्रमा भन्दा पनि केन्द्रीय अनुसन्धान ब्युरोमा मुद्दा रहे आफूलाई भाजपाको प्रत्यक्ष प्रभावमा पारी मुद्दा मिलाउन सक्ने हिसाबले अपिल गरेका थिए। यो सँगसँगै नेपालको कालापानी लिपियाधुराका विषयमा समेत उनले केही दिन अगाडि नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालसँग चर्काचर्की भएको थियो। नेपालको अतिक्रमित जमिन समेटिएको नयाँ नक्सा जारी गर्ने अवस्था भएपछि उनले नेपाललाई चीनको उसाटमा काम गरेको आरोप लगाउँदै भ्रम फैलाउने काम गरेका थिए। थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।